नमस्कार, कार्यक्रम जीबिकाका पाइलामा स्वागत छ। म गोपाल जेठी। दर्शक महानुभावहरू, यस कार्यक्रममा उद्यमशील क्षेत्रका गतिविधिहरू प्रस्तुत गर्दै आएका छौँ। हामीले जीवनयापनका लागि केही न केही त गर्नै पर्छ। कस्तो काम गर्दा उचित लाभ लिन सकिन्छ भनेर छनौट गर्न सक्नुपर्छ। हामीले गर्दै आएको काम समय अनुकूल लाभ लिन सकिने छ कि छैन त राम्रोसँग विचार गर्नुपर्छ। हामी कृषि प्रधान देशका नागरिक हौँ। यसका लागि हावापानी सुहाउँदो अनि आधुनिक तरिकाले गर्ने हो भने राम्रो आम्दानी लिन सकिन्छ। पछिल्लो समयमा नयाँ सोच र प्रविधिको प्रयोगसहित सञ्चालनमा आएका कृषि तथा पशुपालन फर्महरूले राम्रो आय आर्जन गर्दै आएका छन्। पैसा कमाउनका लागि युवाहरू प्रदेशिने क्रम रोकिएको छैन। अहिले आएर स्याङ्जाका युवाहरू भने उद्यमशीलतातर्फ आकर्षित हुन थालेका छन्। यस्तै युवा व्यवसायी हुन् स्याङ्जाको चापाकोट नगरपालिका वडा नम्बर 2 धुर्कोटका बालकृष्ण अर्याल। अर्यालले 2070 सालदेखि त्रिनेत्र बाख्रा पालन उद्योग सञ्चालन गर्दै आएका छन्। अर्याल पनि युवाहरूमा देखिएको विदेश मोहसँगै खाडी मुलुक कतारमा 1.5 वर्ष काम गरेर फर्केका हुन्। जम्मा 50,000को लगानीमा स्थानीय खरी जातको 10वटा माउबाट बाख्रा पालन सुरु गरेका अर्यालसँग यति बेला 15वटा माउसहित 50वटा बाख्रा छन्। नेपालको हावापानीमा राम्रोसँग फस्टाउने उन्नत जातको बोर बाख्राको बिउ क्रस गरी अर्यालले व्यवसायलाई अगाडि बढाएका छन्। विदेशमा गरिने मेहनत बाख्रा पालनमा गर्ने हो भने राम्रो कमाई गर्न सकिने अर्यालको अनुभव छ। दर्शक महानुभावहरू, प्रस्तुत छ उनै त्रिनेत्र बाख्रा पालन उद्योगका बालकृष्ण अर्यालसँगको यो कुराकानी। बालकृष्णजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
यहाँले यो त्रिनेत्र बाख्रा पालन सुरुवात गर्नुभयो, कति सालदेखि सुरु गर्नुभयो?
हजुर, यो मैले सुरुवात गरेको त लगभग 8-10 वर्ष भयो, तर व्यावसायिक रूपमा फर्म दर्ता गरेर सुरु गरेको यो अहिले 5 वर्ष चल्दैछ। हजुर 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 हजुर।
पाँचौँ वर्षमा 2071 सालदेखि सुरु गर्नुभयो। योभन्दा पहिला के गर्नुहुन्थ्यो यहाँले?
योभन्दा पहिला म यो व्यवसाय सुरु गर्नुभन्दा अगाडि एकपटक विदेश गएको थिएँ।
हजुर
त्योभन्दा अगाडि मैले यहीँ व्यवसाय गरेको थिएँ, व्यापारहरू अन्य कामहरू गरेको थिएँ।
हजुर।
हजुर,
अनि विदेशमा कति बस्नुभयो?
विदेशमा म 17 महिना बसेँ। हजुर हजुर हजुर।
17 महिना। कुन देश जानुभयो?
म कतार।
कतारमा।
हजुर
कतारमा बसेर फर्किसकेपछि हामीले जुन यसलाई व्यावसायिक रूपमा अगाडि बढाउने जुन सोच गर्नुभयो, हुन त व्यवसाय त जे पनि गर्न सकिन्थ्यो होइन र, तर यसमा पनि तपाईँले जब बाख्रा पालन नै गर्न कसरी मन लाग्यो यहाँलाई?
हजुर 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 हजुर। अब यस्तो हाम्रो यो डाँडा पाखा भिरालो जग्गा यहाँ अब अन्य खेती उब्जनी चाहिँ कम हुने, अब यहाँ घाँस खेती गरेर बाख्रा पालन गऱ्यो भने यसको लागि नै उपयुक्त होला होइन।
हजुर
अब अन्य खनजोत गरेर खेती गर्न पनि गाह्रो कुरा भयो होइन।
हजुर हजुर
त्यो कारणले गर्दा घाँस खेती गर्न सजिलो भयो।
हजुर
अन्य खेती वर्षैपछि 6-6 महिनामा दुःख गर्नुपर्ने भयो। यो घाँस खेती चाहिँ एकपटक लगाएपछि सधैँलाई हुने भयो।
हजुर
अनि त्यो कारणले गर्दा दिगो यो होला भनेर अनि मैले यो व्यवसाय चाहिँ हजुर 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 हजुर।
भन्ने लागेर सुरुवात गरियो। अनि सुरुवात गरिसकेपछि अलिक कस्तो छ बाख्रा पालन गर्दाखेरिको एउटा भनौँ न व्यवसाय गरिसकेपछि आफूलाई यसमा लिने फाइदा कतिको लिन सकिएको छ?
होइन, अब यसमा फाइदा लिन सकियो, यो आफूले गरेर फाइदा लिने कुरा हो होइन।
हजुर,
अब यो बुझेर गरेको भएदेखि अगाडि नै फाइदा हुन्थ्यो होइन, यो हुन्थ्यो होला।
हुन्थ्यो होला।
अब यो नबुझिकन गर्दाखेरि बिचमा अलिक अल्मलियो होइन।
सुरुमा रहरले जस्तै पनि भयो, गर्दा गर्दै व्यावसायिक बनियो।
भयो भयो, अब चाहिँ बनियो, अब बुझियो भनौँ न। अहिले पढ्दै जाँदाखेरि 10 क्लासमा पुगियो अब होइन।
हजुर हजुर,
अब आइए बिए एमए गर्दै जाँदाखेरि यो अनुभव हुने कुरा भयो होइन।
अझै बुझ्दै गयो
बुझ्दै गइने भयो। यो ठिकै छ, यो नराम्रो व्यवसाय चाहिँ पनि होइन होइन, सफल भइन्छ। तर आज यो कृषि व्यवसाय के हो भने आज गरेर तुरुन्त चाहिँ यो जागिर खाए जस्तो 30 दिन पुगेपछि तलब पाइने यो व्यवसाय चाहिँ होइन।
जस्तो होइन।
यसको लागि कम्ती नै 8-10 वर्ष चाहिँ यसको चाहिँ मेहनत चाहिँ गर्नुपर्छ गर्नुपर्छ हजुर।
हजुर हजुर गर्नुपर्छ। जुनसुकै पेसामा पनि केही समय मेहनत नगरेसम्म त त्यसबाट प्रतिफल पाइँदैन नै होइन, त्यो स्वाभाविक हो।
हुँदैन हुँदैन हजुर, पाइँदैन हजुर हजुर।
सुरुमा कतिवटा माउ राख्नु भएको थियो?
सुरुमा मैले 10-15वटा माउबाट सुरु गरेको थिएँ।
हजुर
अनि मैले त्यो गर्दै गर्दाखेरि बाख्राको टोटल सङ्ख्या मैले 120सम्म पनि पुर्याएँ।
हजुर हजुर।
अनि चराउने काम गरेँ होइन। यो चराउँदा पनि झन्झटिलो दुःख। अब एकजनाले 15-20वटा बाख्रा 100 120 बाख्रा फुकाएर चराउनु नि गाह्रो होइन।
गाह्रो।
अनि त्यो कारणले गर्दाखेरि त्यो बाख्रालाई यो चाहिँ अस्टिलो काम रहेछ होइन भनेर अनि मैले बाख्रा चाहिँ छनौट गरेर बाख्रा चाहिँ कन्ट्रोल गरेर राखेर अनि मैले घाँस खेती गर्नुपर्छ भनेर अनि घाँस खेती सुरु गरेर अनि बाख्रा छनौट गरेर हजुर।
हजुर। अहिले हाम्रो यी बाख्राहरूलाई चराइँदैन, हामीले घरमै बाँधिन्छ।
हजुर हजुर हजुर, यी जङ्गललाई लैँदैन, घरै राखिन्छ। हजुर, घाँस खेती गरेको छु अनि घाँसबाट चाहिँ यिनीहरूलाई घाँस ल्याउने गर्ने।
पहिला चराइन्थ्यो।
हजुर, पहिला चराइन्थ्यो हजुर।
जस्तो बाख्रा त दुई तरिकाले पालिन्छ होइन, एउटा त चरनमा लगेर, अर्को चाहिँ घरमै घाँस खुवाएर।
हजुर हजुर हजुर।
अब यो दुईटा चरनमा चराएको बाख्रा र घरमै बाँधेर खुवाएर पालेको बाख्रामा कुनमा लाभ लिन सकिँदो रहेछ?
अब यस्तो अब लाभ के हो भने अब जङ्गल लाने बाख्रामा विभिन्न किसिमका परजीवीहरू होइन आक्रमण गर्न सक्छ।
ले आक्रमण गर्न सक्छन्।
जस्तै वन्य जनावरहरूको पनि आक्रमण त्यत्तिकै हुनसक्छ।
हजुर हजुर
अब एउटा मान्छेको समय पनि बर्बादी भयो होइन। अब त्यो भयो भने घरमा राखेको बाख्रालाई ती वन्य आक्रमणबाट पनि जोगिने भयो, जोगिने भयो, वन्य परजीवीबाट पनि जोगिने भयो होइन।
हजुर हजुर। जोगाउन सकियो।
अब मान्छेलाई के भयो भने अब 20वटा बाख्रा लिएर एकजना मान्छे जङ्गल जाँदाखेरि 20वटा बाख्रा 20तिर जाँदाखेरि एकजना मान्छे कतातिर जाने, कमसेकम 20वटा बाख्रा एक ठाउँ थुन्यो भने त एकजना मान्छे जङ्गल गएर घाँस लिएर आएर पनि पाल्न सक्यो नि होइन।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि यो घर राखेर पाल्नु चाहिँ मान्छेलाई सजिलो सुविधा, आफ्नो फुर्सदमा काम गर्न सकियो होइन।
हजुर।
अनि त्यो कारणले गर्दा जङ्गल लानुभन्दा घर राख्नु चाहिँ धेरै उपयुक्त।
बाख्राका पनि विभिन्न जातहरू हुन्छन्, त्यसमध्येमा कुन जात पाल्नुभयो यहाँले सुरुमा?
हजुर। अनि मैले सुरुमा त गाउँमै स्थानीय पाइने खरी बाख्रा नै सुरुवात गरेँ होइन, अन्य पाइन्न थियो।
हजुर
अनि त्यस पछाडि जमुनापारी पनि मैले विचार गरेँ।
हजुर।
यो हाम्रो अलि हाइट भएको कारणले गर्दा जमुनापारी चाहिँ यहाँ त्यति सक्सेस चाहिँ भएन होइन, सक्सेस भएन।
ए हजुर हजुर
त्यस पछाडि अहिले यो बोयर र खरीको क्रस यो चाहिँ राम्रो भएर अहिले बोयर र खरीको क्रस चाहिँ छ होइन।
हजुर
यही सुरुवात गरेको छु। अझ मसँग 100% बोयर चाहिँ छैन होइन।
हजुर।
अब बिस्तारै अब 100% बोयर लिएर आएर अनि चाहिँ राम्रो बच्चाहरू उत्पादन गर्ने, माउ पाल्ने त्यो चाहिँ सोचमा छु। हजुर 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 हजुर
गर्दै जाँदाखेरि त्यो पनि थप्दै जाने योजना छ। जस्तै अब अघि भन्नुभयो नि यहाँले, जस्तै कुनै बेला त 120वटा पनि पालियो, त्यस पछाडि अहिले आएर 40-50वटा बाख्रा छन् होइन भनेदेखि अब त्यो धेरै र थोरै पाल्दा त एक त अलिकति आफूलाई पनि थोरै श्रम गरे त हुने नै भयो र त्यसमा पनि एउटा उनीहरूलाई पनि राम्रोसँग लालनपालन गर्न सक्नु पऱ्यो नि त होइन र?
हजुर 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 हजुर। होइन त्यो पनि भयो। हजुर। होइन त्यो पनि सकियो।
स्याहार सुसार गर्न सकिएन भने त
अब सुरुमा बाख्रा पाल्ने भनेपछि के बुझियो भने बाख्रा पाल्ने भनेपछि धेरै पाल्ने होइन, धेरै पाल्नु नै बाख्रा पाल्नु भन्ने मात्रै बुझियो के अरे होइन।
बुझियो। हजुर
अब त्यो होइन सर, क्वालिटीको बाख्रा पाल्ने भन्ने कुरा चाहिँ बुझिएन होइन।
हजुर
त्यसो हुँदाखेरि अब यसैलाई छनौट गरेर क्वालिटीको बाख्रा पाल्न त धेरै नै पाल्ने, 100 200 300 पाल्ने, तर अब उन्नत जातको बाख्रा पाल्ने होइन, अब राम्रो छनौट गरेर जो शारीरिक वृद्धि हुन्छ त्यो किसिमको बाख्राहरू पाल्ने।
हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि अन्य बाख्राहरू हटाएर अहिले कम गराएको, तर लक्ष्य चाहिँ धेरै नै बाख्रा पाल्ने तर उन्नत जातको बाख्रा पाल्ने।
हजुर हजुर।
हजुर।
अहिले घाँस कति लगाउनु भएको छ?
घाँस मेरो त्यही 15-16 रोपनी जग्गामा घाँस खेती सुरुवात गरेको छु।
हजुर।
अब घाँस चाहिँ ठिकै छ, भर्खर सुरुवात हुँदैछ।
घाँस खेती जस्तो हाम्रो स्थानीय जातका घाँस छन् कि अरू उन्नत जातका घाँस?
अब स्थानीय जातका यो पैतृक घाँसहरू पनि छन्, जुन हजुरबुवा बुवाहरूको पालादेखिका घाँसहरू पनि छँदैछन् होइन।
हजुर हजुर हजुर
त्यो माथि पनि अहिले अब जस्तै नेवारो, राईखनीहरू, अनि मेन्डुला, स्टाइलो, इपिलिपी होइन, बकाइनो, यी विभिन्न किसिमका घाँसहरू चाहिँ जातहरू मैले जिल्ला हजुर हजुर जिल्लाबाट लिएर आएर अनि लगाएको छु।
हजुर हजुर। लगाइएको छ।
भर्खर लगाउने क्रममा छ, अब कोही हुर्किँदैछ। हजुर।
यसको बिरुवाहरू जिल्ला कृषिले प्रदान गर्यो कि हजुर आफूले
यो जिल्ला वन कार्यालयले पनि हामीलाई उपलब्ध गराउँछ, गरेको छ।
सहयोग गर्यो? हजुर
अनि जिल्ला भू संरक्षण कार्यालयबाट पनि सहयोग गरेको छ।
हजुर
यसको लागि हामीलाई उहाँ पैसा लाग्दैन, उहाँ निःशुल्क पाइन्छ। खालि हामीले उहाँ गएर ल्याउने ढुवानी खर्च अनि यहाँ आफ्नो रोप्ने खर्च होइन, यो आफ्नो मात्रै खर्च हो।
हजुर हजुर हजुर
उहाँ बिरुवा चाहिँ निःशुल्क हामीलाई माग गरे अनुसार उपलब्ध हुन्छ।
हजुर उपलब्ध हुन्छ।
हजुर हजुर हजुर, त्यही अनुसार लगाइएको छ।
अहिले त्यही अनुसार लगाइएको छ।
हजुर।
अहिले हाम्रो बाख्रालाई अब जस अब अहिलेको यति 40-50वटा बाख्रालाई हामीले घाँस बाहिरबाट काट्नु पर्दैन।
जङ्गल जानु चाहिँ पर्दैन। हिजो 1.5 घन्टा 2 घन्टा पर जङ्गलमा गएर घाँस लिएर आएर बाख्रा पालिन्थ्यो।
हजुर,
अहिले चाहिँ जङ्गल जान चाहिँ परेको छैन होइन।
त्यो समस्या छैन।
छैन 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 छैन, समस्या छैन। हजुर।
अहिले जस्तै यहाँले पहिला त कतारमा गएर 17-18 महिना मेहनत गर्नुभयो होइन, र अहिले आएर घरमै बसेर जुन मेहनत गरिएको छ, एउटा उहाँको मेहनत र यहाँको मेहनतमा के अन्तर पाउनु भएको छ यहाँले?
हजुर हजुर। अब यस्तो छ, अब हामी बाहिर विदेश जाँदाखेरि हामी के घडी हेरेर हामी 8 घन्टा ड्युटी गर्छौँ।
हजुर
अब हामी यहाँ 4 घन्टा पनि काम गर्दैनौँ र पनि यत्तिको भएको छ होइन।
हजुर
अब हामी घडी हेरेर 8 घन्टा काम गर्ने हो भने त यहाँ त के हुन्थ्यो के हुन्थ्यो होइन। अब हामी यहाँ त्यो काम गर्दैनौँ कि।
हजुर हजुर
अब हामी यहाँ विदेशमा गयो भने हामी घडी हेरेर 8 घन्टा काम गर्छौँ।
हजुर
अब हामी यहाँ चाहिँ 4 घन्टा काम पनि गर्दैनौँ, 2 घन्टा काम पनि गर्दैनौँ र पनि यत्तिको भएको छ होइन।
हजुर।
भनेपछि उहाँ गर्ने मेहनत यहाँ गर्ने हो भने राम्रो छ।
जस उहाँको त्यो मेहनतले यहाँ गर्दाखेरि धेरै आम्दानी लिन सकिन्छ भन्ने विश्वास छ यहाँलाई।
सकिन्छ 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 सकिन्छ।
अनि यो युवाहरूमा भनौँ न, हुन त यहाँ पनि युवा नै हुनुहुन्छ, अहिले अलिकति भनौँ न आफ्नै ठाउँमा बसेर यसरी परिश्रम गर्ने वातावरण किन बनिरहेको छैन जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। अब यो मेन कुरा के छ भने यो सरकारले को तौरबाट चाहिँ मेन हेरिनुपर्छ कि यो कुराहरू त भएको छ तर काम भएको छैन।
हजुर हजुर
जस्तै अब हामीलाई चाहिँ अनुदान चाहिएको छैन कि हामीलाई अनुदान, हामीलाई निःशुल्क पैसा हामीलाई चाहिएको छैन।
हजुर।
हामी जस्तै हामीलाई सहुलियत दरमा ब्याजमा पैसा पाएको भए अथवा चाहिँ हामीलाई उन्नत जातको बिउ बिजन पाएको भए होइन, हामीलाई सल्लाह सुझाव पाएको भए।
सहुलियत ब्याजमा। हजुर
जस्तै अहिले मेरो एउटा बाख्रा बिरामी भयो, उपचार बोलाउने चाहिँ हामी सरकारी सङ्घ संस्थाहरू चाहिँ कम छ होइन, ऊ भनेको टाइममा आउँदैन, हामीले प्राइभेटलाई गुहार्नुपर्छ, अनावश्यक पैसा तिर्नुपर्छ होइन।
हजुर हजुर हजुर
त्यो भन्दाखेरि हामीलाई सल्लाह सुझाव बिउ बिजन त्यो भयो भने हामी धेरै अगाडि बढ्न सकिन्छ सकिन्छ।
सकिन्छ। हजुर। जस्तै अब यो बाख्रा पालन गर्दै जाँदाखेरि यो त्यो त उताको सहयोगको कुरा भयो, जस्तै यिनीहरूमा जोखिम कहाँनिर हुँदो रहेछ बाख्रामा?
हजुर हजुर। जोखिम यो बाख्रामा खासै त्यस्तो अन्य पशुहरूमा जस्तो त्यस्तो महामारी त्यस्तो चाहिँ खासै देखिँदैन।
हजुर
एउटा यो PPR होइन, अब यो रोगहरू हो, त्यसको लागि भ्याक्सिन चाहिँ उपलब्ध हुन्छ, सरकारले गराइराखेको छ बेला मौकामा।
हजुर
हामी जस्तो व्यवसाय फर्म गर्नेहरूलाई त्यो गराएको छ।
हजुर।
त्यो गराउँदाखेरि त्यस्तो खासै अन्य यो जुन ब्रोइलर पाल्दाखेरि जुन महामारी हुन्छ कुखुरामा जस्तो त्यस्तो महामारी चाहिँ यसमा चाहिँ छैन होइन।
कुखुरामा जस्तो। हजुर।
त्यस्तो खासै रोग चाहिँ त्यस्तो महामारी चाहिँ देखिएको छैन अहिलेसम्म। हजुर छैन छैन छैन।
अहिलेसम्म देखिएको छैन। जे होस् यिनीहरूलाई अब ती समयअनुसार ती भ्याक्सिनहरू दियो भने
दियो भने कुखुरामा जस्तो रिस्क चाहिँ छैन यसमा, छैन छैन, लाभ लिन सकिन्छ।
छैन, यसबाट लाभ लिन सकिन्छ।
हजुर।
बाख्रा वर्षमा राम्रोसँग पाल्यो भने कतिपल्ट बच्चा जन्माउँछ?
अब खरी बाख्राहरू अब वर्षमा 2 पटक ब्याउँछ।
हजुर
अब बोके लागेको 151 दिनमा बाख्रा ब्याउँछ।
हजुर
ब्याएको 1.5-2 महिनामा स्वस्थ बाख्राले चाहिँ बोके खोज्छ।
हजुर
अब एभरेजमा त्यही 13-14 महिनामा बाख्रा चाहिँ एक वर्ष 2 पटक ब्याउँछ होइन, 2 पटक ब्याउँछ।
हजुर हजुर
अब यो राम्रो माउले चाहिँ दुईवटासम्म जुम्ल्याहा बच्चा पाउँछ, कुनैले एउटा पाउँछ, अधिकांश दुइटै पाउँछ होइन, दुइटै पाउँछ।
हजुर।
त्यसो हुँदाखेरि ठिकै छ, त्यस्तो नराम्रो चाहिँ छैन। एभरेजमा भन्दा 3 वर्षमा चाहिँ 2 पटक चाहिँ स्योर ब्याउँछ, ब्याउँछ।
राम्रोसँग बच्चा जन्माउँछ र उत्पादन लिन सकिन्छ हामीले।
हजुर हजुर, लिन सकिन्छ। हजुर।
जस्तै अब भनौँ न त्यति धेरै जोखिम नभइसकेपछि यो पशु सेवा कार्यालयबाट त्यति प्राविधिकहरूको सहयोग कतिको लिनुभएको छ?
अब खासै लिया छैन, त्यस्तो केही चाहिँ छैन। अब हामीले कहिलेकाहीँ गुहार्दा आउने कुरा छुट्टै कुरा हो, अनि उहाँहरूबाट त्यस्तो सोधखोज केही चाहिँ हुँदैन होइन।
हजुर
अब कसले के गरिरहेको छ त्यो चाहिँ जानकारी हुँदैन होइन। हामी आफै गएर ढोका ढकढक्यायो भने उहाँहरूको फुर्सदमा कहिलेकाहीँ त्यो आउने कुरा छुट्टै कुरा हो।
हजुर। कहिले कहिलेकाहीँ आउनुहुन्छ।
हजुर हजुर हजुर
जस्तै भनौँ न यहाँले त जुन यो त्रिनेत्र बाख्रा पालन उद्योग नै दर्ता गरेर सञ्चालन गर्नुभएको छ, यसमा त बेला बेलामा जिल्ला पशु सेवाबाट अथवा कृषिबाट पनि अनुगमन हुनुपर्ने होइन, त्यस्तो भएको छैन अहिलेसम्म?
हजुर हजुर। है त्यो हुनुपर्ने हो, त्यस्तो चाहिँ छैन। यो खास के भइरहेको छ भने यो खोरमा बाख्रा पाल्ने भन्दा यो झोलामा बाख्रा पाल्ने चाहिँ बिगारिरहेको छ कि मेन समस्या चाहिँ यो छ होइन।
हजुर।
अब बेस खोरमा बाख्रा पाल्ने मान्छे घर छोडेर बाहिर जान पाउँदैन, ऊ जङ्गल खोरमै हेर्न आफ्नो बाख्रा हेर्नै ठिकै हुन्छ।
हजुर हजुर
जसले झोलामा बाख्रा पालेको छ उसले चाहिँ घाँस दाना पानी केही गर्नु पर्दैन होइन। ऊ चाहिँ बजार धाउन पनि भ्याउँछ, सदरमुकाम जान पनि भ्याउँछ, सबै मान्छे भेट्न भ्याउँछ होइन। त्यसले चाहिँ बढी फाइदा लिइरहेको छ। जो खोरमा बाख्रा पाल्ने मान्छे छ उसलाई चाहिँ त्यति बाहिरी मान्छेसँग चिनजान परिचय त्यो चाहिँ कम छ।
हजुर। व्यावसायिक एउटा बाख्रा पालक चाहिँ खोरमै सीमित छ र खोरको सोधखोज चाहिँ भएको छैन,
खोरमै सीमित छ। हजुर भएको छैन। झोलामा बाख्रा पाल्ने मान्छे चाहिँ थोरै अगाडि छ, लिइरहेछ।
फाइदा लिइरहेछ। हो, यहाँनिर एउटा महत्त्वपूर्ण कुरा जस्तै भनौँ न सरकारले त शिक्षा र यो कृषिमा त निकै लगानी गरेको देखिन्छ होइन, एउटा विभिन्न मिडियाबाट पनि हामीले सुन्ने गर्छौँ, सुनिन्छ।
हजुर हजुर हजुर। सुनिन्छ।
तर अब यहाँहरू जस्तै एउटा व्यावसायिक कृषकहरूको बिचमा अब त्यो झोलामा बाख्रा पाल्ने अथवा भैँसी पाल्ने र तपाईँहरू वास्तविक खोरमा बाख्रा पाल्ने र गोठमा भैँसी पाल्नेहरू लगायतका भनौँ न, यो किन यो तालमेल मिलिरहेको छैन जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। अब यो खै के भनौँ, यो सरकारी तवरबाटै यसलाई चाहिँ हेरिनुपर्छ होइन, माथिबाटै आउने हेर्ने।
हजुर
अब किसान त सबै ठाउँमा जान पुग्न सक्दैन, अब सरकारका हरेक संयन्त्रहरू छन् होइन, तिनीहरूलाई परिचालन गरेर कसले के गरिराखेको छ हाम्रो रिपोर्टहरू दैनिक उसले लिन सक्छ होइन, आएर हेर्न सक्छ वास्तविकता गरेको छ कि छैन।
हजुर हजुर
जस्तै मैले त्रिनेत्र बाख्रा फार्म भनेर दर्ता गरेको छु, यथार्थ कसरी सञ्चालन गरिराखेको छ, के गरेको छ, त्यो सरकारको हरेक संयन्त्र छ नि, उसले चाह्यो भने त अहिले 10 मिनटमै हाम्रो सबै रेकर्ड लिन सक्छ नि होइन।
हजुर हजुर हजुर
त उसले त्यो गर्यो भने बल्ल असल व्यवसाय चाहिँ अगाडि बढ्न सक्छ होइन।
हजुर हजुर हजुर
त्यो सरकारको संयन्त्र नै त्यति सक्रिय चाहिँ छैन कि।
हजुर हजुर।
हजुर हजुर
जे होस्, यसका बावजुद पनि यहाँले जस्तै भनौँ न बेला बेलामा तपाईँहरू जस्तै व्यावसायिक कृषकहरूको खोजी गरेर पनि कतिपय कृषकहरूलाई अनुदान दिने पनि गरेको सुनिन्छ हामीले।
हजुर
यहाँले त्यस्तो अनुदान प्राप्त गर्नुभएको छ कि छैन?
हजुर। होइन, अनुदान पाएको छु मैले एकपटक जिल्ला कृषि विकास जिल्ला पशु सेवा कार्यालयबाट खोर सुधार भनेर 30,000 पैसा पाएको थिएँ।
हजुर।
त्यस पछाडि मैले त्यही जिल्ला पशु सेवा कार्यालयबाट 1 लाख रुपियाँ पैसा अनुदान पाएको थिएँ। त्यस पछाडि मैले चापाकोट नगरपालिकाबाट 1 लाख रुपियाँ यही बाख्रा पालनको लागि अनुदान रकम पाएको थिएँ।
प्राप्त गर्नुभयो,
अहिलेसम्म मैले व्यवसाय सुरु गरेदेखि 2,30,000 पैसा अनुदान पाएको छु। हजुर।
अनुदान पाउनुभयो। जे होस्, त्यसले चाहिँ केही प्रोत्साहन चाहिँ मिलेको छ।
होइन, केही भएको छ, अब खोर सुधार कार्यक्रम भएको छ होइन, अब जस्तै बोकाहरू किन्नलाई सहयोग भएको छ, सहयोग नभएको छैन, सहयोग भएको छ, तर यो पर्याप्त चाहिँ सहयोग होइन।
हजुर हजुर। होइन, जे होस् अलिअलि चाहिँ त्यो प्रयोग गर्न सुरुवात भएको छ।
होइन। अँ अँ केही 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 हजुर हजुर, केही न्यानो भएको छ।
हजुर, ठिक छ।
हजुर
यो व्यवसाय गर्दाका कुरा रहे, प्राविधिक र एउटा राज्य पक्षबाट हेर्ने र नहेर्ने त्यो एउटा पाटो रह्यो।
हजुर
अर्को कुरो त्योभन्दा महत्त्वपूर्ण पक्ष त तपाईँ आफै व्यवसायी हुनुहुन्छ होइन, व्यवसायबाट के कति लाभ लिने भन्ने कुरा हो होइन।
हजुर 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 हजुर
अब यसबाट काम गर्दा अझ भनौँ न 2071देखि यहाँले व्यावसायिक रूपमा जुन एउटा आधिकारिक फर्म दर्ता गरेरै सञ्चालन गर्नुभयो होइन, अहिलेसम्म आउँदाखेरि यसबाट कतिको आम्दानी गर्न सकिएको छ, कतिको सन्तुष्टि छ यहाँलाई?
हजुर हजुर हजुर। अब आम्दानी खासै त्यस्तो भन कि आम्दानी त भएको छैन होइन, तर ठिकै छ, यिनीहरूलाई स्याहार सुसार आफूलाई सामान्य खर्च यी चाहिँ चलेको छ।
हजुर हजुर
तर यसैलाई विस्तार गरियो, हामीले चाहिँ मेन बिउको समस्या भयो, बोका बिउको समस्या भयो, त्यो गरियो भने यसबाट हुन्छ, जीवन निर्वाह गर्न चाहिँ आरामसँग सकिन्छ सकिन्छ।
हजुर। सकिन्छ, यसबाट आय आर्जन पनि गर्न सकिन्छ।
हजुर, गर्न सकिन्छ सकिन्छ सकिन्छ, तर बुझेर गर्नु पर्यो।
हजुर
हजुर हजुर
हजुर हजुर। अब यसमा भनौँ न बिउको कुरा गर्नुभयो यहाँले, जस्तै यो बाख्राको पनि बिउ बोकाहरू राम्रो एउटा उत्पादन हुने खालका त्यो त्यसमा चाहिँ के बोयर जातको नै हो?
हजुर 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 हजुर। अहिले हाम्रो यहाँ देखिएको चाहिँ बोयर नै हो।
हजुर
अहिले चाहिँ बोयरै हो। अब शारीरिक वृद्धि हामीले आफै 100% बोका लिएर आएर हामीले विचार गर्न त पाएका छैनौँ, तर सुन्दा देख्दा 24 घन्टामा 250 ग्राम बढ्छ अरे बोयर होइन, बोयर बढ्छ।
हजुर हजुर।
हामी यहाँ क्रस बनाउँदाखेरि पनि केही चेन्ज चाहिँ भएको छ।
हो, त्यसबाट परिवर्तन आएको।
हजुर, परिवर्तन चाहिँ भएको छ।
हजुर, जे होस् वृद्धि विकास पनि राम्रो हुँदो रहेछ।
हजुर हजुर। हुन्छ हुन्छ हुन्छ, तर बिउ चाहिँ राम्रो चाहियो, बिउ राम्रो चाहियो।
बिउ राम्रो चाहियो,
यही खरी बाख्रामा पनि हामीले क्रस गराएर बोयर जातको बोकाहरू लगाइयो भने हाम्रो चाहिँ बाख्रामा वृद्धि चाहिँ ल्याउन सकिन्छ सकिन्छ।
ल्याउन सकिन्छ। हजुर, अवश्य पनि।
हजुर हजुर।
जस्तो अब यो बोयर जातको लागि जुन अहिले यहाँले क्रस उत्पादन गर्नुभएको छ कि अहिले खरी नै छन् हजुरसँग?
मसँग अहिले माउहरू त लगभग प्रायः गरेर खरी नै छ। अब तिनीहरूलाई बोका बोयर बोका क्रस बोका लगाएर जन्मिने बच्चाहरू, यी बच्चाहरू जन्मिरहेका छन्, यी चाहिँ अब खरी नै अहिले बोयर चाहिँ क्रस छन्।
खरी नै छ। हजुर।
हजुर हजुर।
ए, क्रस
खरीबाट जन्मेका बोयर क्रस छन्। हजुर हजुर हजुर।
बोयर क्रस छन्। जस पहिलाको र अहिलेकोमा चाहिँ वृद्धि विकासमा फरक छ।
फरक छ, फरक छ, धेरै फरक छ, धेरै फरक छ। हजुर, खरीमा र बोयरमा धेरै फरक छ।
हजुर। जस्तै भनौँ न कति कति महिनाको भन्नुभयो अघि यहाँ हामीले हेरिरहेको बोकाहरू?
अब यी हाम्रा यी बच्चाहरू छन्, यी अब यी 2 महिना 2.5 महिनाको बच्चाहरू हुन्।
हजुर
यो 15 किलो 16 किलोको छ, यी क्रस बोकाहरू हुन्।
हजुर हजुर, क्रस बोकाहरू।
हजुर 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 हजुर।
हजुर, यसरी उत्पादन गर्दाखेरि 2 महिना 2.5 महिना अहिले हाम्रो यसरी उत्पादन गरेको जिउँदो कति रुपियाँ किलो बिक्छ?
जिउँदो यहाँबाट 400 रुपियाँ किलो चाहिँ बिक्छ।
400 रुपियाँ किलो बिक्छ।
हजुर हजुर। त्यो हेरेर जस्तै अब के को लागि होइन, अब जस्तै अब भर्खरको नयाँ माल छ भने अब 450 500मा पनि बिक्छ।
हजुर हजुर
अब मासुको लागि हो भने 400 450, अब जस एभरेजमा 400 420 30 50 यस्तै छ।
हजुर।
हजुर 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 हजुर।
त्यसमा चाहिँ बिक्री हुन्छ। अहिले जे होस् अब यहाँको बाख्रा जुन उत्पादन भएको बिक्री गर्नको लागि त्यस्तो बजारको समस्या त छैन?
समस्या छैन, उत्पादन मात्रै समस्या हो, बजार समस्या छैन छैन छैन।
हजुर हजुर, जति पनि बिक्री हुन्छ।
जति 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 पनि हजुर हजुर, जति भए पनि बिक्छ। हजुर,
यहाँको अनुभवमा भनौँ न अब यहाँले त जुन बाख्रा पाल्नु भएको छ, अरू कुखुरा पालनभन्दा यसमा चाहिँ जोखिम कम छ, यसबाट लाभ लिन पनि सकिन्छ होइन, खोर निर्माण गरिसकेपछि।
कम छ, लिन सकिन्छ। हजुर।
हजुर, यसको लागि यहाँले कहीँ कतै तालिम लिनुभयो कि लिनु भएन?
तालिम मैले लिएछु, 2-3 पटक लिएछु। जिल्ला पशु सेवा कार्यालय पनि दिएको छ तालिम।
हजुर
त्यस्तै गरेर अन्य अन्य ठाउँमा मैले दुई चारवटा तालिम चाहिँ सहभागी हुने मौका पाएको छु। हजुर हजुर, सिकाएको छ।
हजुर, त्यस तालिमले धेरै कुरा सिकायो।
तालिम भन्दा पनि के यो पढेर भन्दा पनि पढेरै जान्ने कुरा आइछ कि त्यो कुरा आइछ।
हजुर
त्यसो हुनाले आफै तालिम त यहीँ खोरमै हुन्छ, हामीले गर्दा गर्दै हुन्छ होइन।
हजुर।
त्यो
त्यसमा पनि अघि जस्तै हामीले रहरले गर्नुभन्दा पनि बुझेर गऱ्यो भने छिटो हामी चाहिँ सफल भइदो रहेछ।
छिटो होइन। अहिले मान्छेमा एउटा के सोच छ भने बाख्रा पाल्यो भने सरकारले अनुदान दिन्छ अरे, यो दिन्छ अरे, ऊ दिन्छ अरे भनेर मान्छेले बुझेर नबुझेर फर्म व्यवसाय दर्ता गर्ने अनि बाख्रा पाल्ने सुरुवात छ नि, यो चाहिँ गलत हो, यो चाहिँ सही होइन कि।
हजुर हजुर
बाख्रा पालेर अनुदान ल्याउने कुरा छुट्टै कुरा हो होइन, अनुदान ल्याएर बाख्रा पाल्ने यो चाहिँ राम्रो कुरा होइन।
हजुर। अहिले यसको विकास भएको छ।
यो अहिले चाहिँ यसको विकास भएको छ। अनि अनुदान पाइन्छ, फर्म दर्ता गर्ने अनि बाख्रा पाल्ने, त्यो होइन। बाख्रा पालेर आफूले राम्रो गरेर अर्काले दिने कुरा छुट्टै कुरा हो, अर्काले दिएर आफूले राम्रो गर्ने भने त्यो चाहिँ गलत कुरा हो, त्यो होइन।
गलत कुरा हो, गलत कुराको जस यसको विकास भइरहेछ, यो चाहिँ राम्रो होइन।
हजुर, त्यो होइन। अहिले त त्यो होइन। र एउटा कुरा चाहिँ म हजुरलाई के भन्न चाहन्छु भने जस्तै हामी जस्ता व्यवसाय गर्ने मान्छेहरूले, मैले जस्तो व्यवसाय सुरु गर्ने मान्छेहरू अहिले लगभग धेरै मान्छेहरू विस्थापित पनि भइसके, उनीहरूले छोडिसके। यसरी अनुदान पाइन्छ भनेर जो मान्छेले व्यवसाय सुरु गरेको छ ऊ टिक्दैन, उसले गर्दैन होइन। यो 100 जनामा चाहिँ यो 90 जना मान्छेले, 10 जना मान्छेले गर्छ, 90 जनाले यो व्यवसाय चाहिँ गर्दैन। यो अनुदानको चक्करमा लागेर त्यो चाहिँ हुँदैन।
हजुर हजुर।
हजुर, हुँदैन।
अब अवश्य पनि त्यो अनुदानको भरमा गर्नेहरूले गर्दाखेरि अब वास्तविक तपाईँहरू जस्तो किसानहरू पनि ओझेलमा पर्नुभयो।
ओझेलमा एकदम राइट कुरा हो।
हजुर
यसरी गर्दाखेरि अब जस्तै पहुँचवाला मान्छेहरू, जस्तै हामी अनुदान पाइन्छ भनेर कसैले फर्म व्यवसाय सुरु गर्छ, ऊ अनुदानको लागि गर्छ। हामी त वास्तविकता हामी आफू गरेर खान भनेर हामीले गरेका छौँ होइन।
हजुर हजुर
यस्तो मान्छेहरू ओझेलमा पर्ने हुन्छ। हजुर
हजुर हजुर। अनि यो अहिले भनौँ न सामान्यतया खर्च चाहिँ चलेको छ भन्नुभयो, भनौँ न यो यति बाख्रा पाल्दाखेरि यहाँले वर्षमा कति आम्दानी लिन सकिँदो रहेछ?
हजुर, वर्षमा त यो 2 लाख रुपियाँ आम्दानी गर्न सकिन्छ, 2-2.5 लाख रुपियाँ हजुर आम्दानी गर्न सकिन्छ।
2 लाख रुपियाँ। हजुर, त्यतिसम्म आम्दानी गर्न सकिन्छ।
हजुर हजुर, गर्न सकिन्छ। हजुर,
हामीले अरू काम गर्दै यति बाख्रा पाल्दाखेरि पनि।
सकिन्छ। अब यसमा चाहिँ हामीले बिउमा सुधार होइन, अब नस्ल सुधार गर्ने, अब घाँस खेतीमा बढी जोड दिने, सरकारबाट केही सपोर्ट सहयोग हुने हो भने हामीले यसबाट राम्रै आम्दानी गर्न सकिन्छ।
हजुर, त्यो चाहिँ अनुभव भयो यहाँलाई।
हजुर हजुर हजुर
अहिले जस्तै अब घाँसहरूको लागि पनि जुन लगाए यिनै बाख्राहरूको लागि आवश्यक पर्ने घाँसहरू लगायो भन्नुभएको छ।
हजुर
जस्तै अहिले उन्नत जातका घाँसहरू अलिकति 15-16 रोपनीमा लगाउनु भएको छ।
हजुर हजुर, 15 रोपनीमा मैले घाँस लगाएको छु। हजुर हजुर,
हजुर, त्यो घाँसहरू को लागि बिरुवा चाहिँ हामीले अनुदान पायौँ, पाइन्छ।
हामीले निःशुल्क पाइन्छ बिरुवा, जिल्ला वन कार्यालयले दिन्छ, जिल्ला भू संरक्षण कार्यालयले दिन्छ।
हजुर, दियो, त्यही अनुसार लगाइएको छ।
हामीले त्यहाँ त्यहीहरू लगाइएको छ। त्यसमा पैसा खर्च हामीले ढुवानी ल्याउने अनि लगाउने आफ्नो खर्च भयो, बिरुवाको लागि पैसा परेको छैन होइन।
हजुर
त्यो चाहिँ हामीलाई सहुलियत भएको छ।
हजुर, सहुलियत भएको छ।
हजुर हजुर,
जे होस् केही सहुलियत चाहिँ मिलेको छ।
त्यो पनि धेरै राम्रो सहुलियत हो।
हजुर, त्यसले पनि राहत दिएको छ।
हजुर हजुर, दिएको छ, दिएको छ। हजुर हजुर,
हजुर हजुर। जे होस् अब यो बाख्रा पालन गर्दै गर्दा अहिलेसम्मको जुन यहाँको 5 वर्ष 6 वर्ष हुन त त्योभन्दा अगाडि पनि एउटा परम्परागत रूपमा पालियो होला, 2-4वटा बाख्रा 8-10वटा पालियो होला, त्यो आफ्नो ठाउँमा छ।
पालिएको थियो। हजुर,
तर व्यावसायिक रूपमै पालिसकेपछि यसको बारेमा पनि केही अनुभव भयो र यसको बारेमा केही थियो।
हजुर,
अनि यो बाख्रा पालनमा भविष्य कतिको देख्नु भएको छ यहाँले?
है बाख्रा पालन हाम्रो के छ भने यो पहाडी जुन बेल्टमा छ नि हजुर, हामीलाई खनजोत गरेर खेती गर्न सिँचाइको असुविधा छ, यहाँ विभिन्न किसिमको असुविधाहरू छ होइन।
हजुर हजुर
त्यसो हुँदाखेरि हामीले यो बाख्रा पशुपालन, चाहे भैँसी पालोस् बाख्रा पालोस् जे पाले पनि यहाँ पशुपालनभन्दा हाम्रो यो पहाडी बेल्टमा चाहिँ अन्य चाहिँ विकल्प चाहिँ छैन।
हजुर हजुर।
मान्छेले के आजै सुरु गर्नुपर्छ, सुरु गरे फाइदा ठिक छ, आज नगरे भोलि पर्सि 5 दिन 10 दिन 1 महिना 2 महिना जहिले भए पनि व्यवसाय गर्ने नै यही हो, योभन्दा अर्को विकल्प चाहिँ छैन।
यो चाहिँ सबभन्दा उत्तम।
यो सबभन्दा उत्तम उपाय हो। अब हजुरको हाम्रो यहाँ साना साना सुर्का बारीहरू छन्, जोत्ने हामीसँग गोरुहरू चाहिँ छैन होइन, हलो बनाउने मान्छे चाहिँ गइसक्यो, सिद्धिसक्यो होइन।
हजुर हजुर, सकियो।
अब अहिले आधुनिक ट्र्याक्टरहरू आएको छ, तल्लो गरेर माथिल्लो गरेर हामी उचाल्न सक्दैनौँ होइन, त्यो विभिन्न समस्याहरू छ।
हजुर
त्यसो हुँदाखेरि घाँस खेती के भयो भने एकपल्ट घाँस खेती लगाएपछि त्यो छोरा नातिको पुस्तासम्म चल्यो, पुग्ने भयो।
हजुर, पुग्ने भयो।
हामी अन्य खेती गऱ्यौँ भने हामी चाहिँ वर्षै पछि 6-6 महिनामा खेती गर्नु पऱ्यो होइन।
हजुर
त्यसो हुँदाखेरि यो एकदम झन्झटिलो प्रक्रिया भयो। अब हजुर हामी एउटा उदाहरण गरौँ, हामी यहाँ पहाडमा बस्ने मान्छेहरूले हामी मकै खेती गर्छौँ, एक वर्षमा 365 दिन हुन्छ।
हजुर
हामी 365 दिनमा हामी 5 दिन मकैको भात खाँदैनौँ होइन, 5 दिन मकैको भात खाँदैनौँ।
हजुर
भनेपछि त्यो सबै पशुले खाने हो, पशुले खाने हो।
हजुर,
भनेपछि दुःख गरेर पशुलाई त्यत्रो आहार किन जम्मा गर्नु पर्यो? सजिलो गरेर हामी घाँस खेती गऱ्यौँ भने त पशुलाई सहजै रूपमा खुवाउन सकियो नि।
सकियो,
पशुलाई अन्नको आवश्यकता पर्दैन, पोसिलो घाँस खुवायो भने त मजासँग बाँच्न सक्छ नि।
त्यसैले पुग्छ।
हामी जङ्गलमा मृग देख्छौँ, उसलाई कसैले दाना मकै त दिएको छैन नि, होइन? पोसिलो घाँस खान्छ, ऊ कति तन्दुरुस्त छ, कति फुर्तिलो छ।
हजुर
त्यस्तै घाँस हामी यिनीहरूलाई खुवाउँ भने यो पनि त हुन्छ नि। भन्दाखेरि बाख्राको लागि अन्नको आवश्यकता जरुरी त्यति कम छ, तर पोसिलो घाँसको व्यवस्था गर्नुपर्छ।
हजुर हजुर हजुर।
हजुर
जे होस्, यसबाट यहाँको बुझाइमा प्रशस्त घाँस प्राप्त पनि हुने, अन्य परम्परागत खेती प्रणाली भन्दा पनि यहाँको त्यो घाँसलाई प्रयोग पनि गर्न सकिने र त्यही अनुसारको पशुपालनबाट लाभ लिन सकिने यहाँको बुझाइ होइन।
हजुर हुने, हजुर सकिने, सकिने, हजुर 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 उत्तम हजुर।
त्यसमा पनि बाख्रा पालन अझै सहज।
अब हाम्रो यहाँ पहाडी बेल्ट छ, यहाँ दुध उत्पादन गऱ्यो भने त्यसको मार्केटको समस्या छ, दैनिक बेच्नु पऱ्यो होइन, कहाँ लगेर बेच्ने?
हजुर
यो चाहिँ भनेको के हो भने यो सजिलो कुरा भयो होइन, आजको भोलि उत्पादन हुने कुरा भएन होइन। गाडी मालेर हामीले अन्यत्र पठाउन पनि सकियो, दुध जस्तो दैनिक बेच्नुपर्ने कुरा पनि भएन।
हजुर हजुर हजुर, भएन।
हामी यातायातको सुविधा हिउँदमा त ठिकै छ, बर्खामा त्यति सहज भइसकेको छैन होइन।
हजुर हजुर
त्यसै गरी यो ठाउँमा बाख्रा पालन जस्तो राम्रो चाहिँ अन्य चाहिँ छैन।
हजुर। यति धेरै सम्भावना छ नेपालमा, जुन यहाँले पनि अनुभव गर्नुभयो र अहिले पनि धेरै युवाहरू भनौँ न आफ्नो रोजगारीको सिलसिलामा अथवा अवसरको खोजीमा दायाँ बायाँ भौतारिरहनु भएको छ।
हजुर
त उहाँहरूको लागि यहाँले आफ्नो अनुभव र उहाँहरूको लागि के गर्नुपर्छ भनेर के भन्न चाहनुहुन्छ यहाँले?
हजुर। अब यस्तो छ कि उहाँहरूलाई के समस्या छ भने कतिपय मान्छेको इच्छा छैन, कतिपय मान्छेको इच्छा भए पनि जग्गा छैन, भौगोलिक अवस्था छैन होइन, आर्थिक छैन, विभिन्न कारणले गर्दाखेरि चेतना छैन।
हजुर
यो सबै कुराले उनीहरूलाई छोइराखेको छ कि कसैले गर्ने मन छ उसँग जग्गा छैन, प्रशस्त जग्गा छैन, कसैसँग जग्गा छ मन छैन होइन।
हजुर हजुर
अब मेन कुरो चेतना छैन कि के गरेर के हुन्छ भन्ने कुरो छैन। एउटा युवा अहिले चाहिँ घर छोडेर विदेश जान्छ, उसले 5 वर्षमा 15 लाख रुपियाँ पैसा कमाएर लिएर आउँछ, 15 लाख कमाएर लिएर आएर गर्छ के त? आखिर त त्यस पछाडि पनि त गर्न त यहीँ पऱ्यो नि। त्यो आजै सुरु गरे के हुन्छ?
यहीँ पऱ्यो।
त्यो आजै सुरु गरे पनि त हुन्छ नि होइन।
हजुर
15 वर्ष पछाडि म आज घर छोडेर विदेश गएँ, 5 वर्ष पछाडि मैले 15 लाख रुपियाँ पैसा लिएर आएँ, 5 वर्ष पछाडिको 15 लाखले मैले गर्ने के त? गर्न त यहीँ पऱ्यो नि, केही पऱ्यो नि। त्यो सोचेर मान्छेले यहीँ नै पऱ्यो नि।
यहीँ नै पर्दो रहेछ।
त्यसो भए आजै त्यो बुझेर यो मान्छेले बुझाइमा कमी भयो कि मान्छेले विदेश जाने, कमाउने, यो सुख शैल देख्ने, यो चाहिँ नराम्रो प्रवृत्ति भयो क्या।
हजुर हजुर, जुन वैदेशिक रोजगारीको एउटा सपना देखिएको छ,
हजुर सपना देखियो, त्यो मान्छे उहाँ गएपछि मात्रै बिउजिन्छ कि होइन, बिउजिन्छ।
त्यहाँ गएपछि बल्ल आँखा खुल्छ,
गएपछि बिउजिन्छ। अब विदेशबाट मान्छेले अटैची लिएर आउँछ, मैले पनि पहिला सोच्थेँ यो भित्र सुन्ने होला, पैसै होला, सबै कुरा होला होइन, त्यो भित्र उसका भुल्ला कपडा होला, मैला कपडा होला होइन, त्यो त हामीले सोचिएन नि।
सोचिएन,
आफूले लिएर आएपछि पो यो चिज आउँदो रहेछ भन्ने कुरो थाहा भयो त सुकिलो भएर आउँथ्यो, मटिलो भएर आउँथ्यो होइन।
बल्ल थाहा लाग्यो
त्यो चाहिँ बिउजिन जाने हो, विदेश पढ्न जाने हो, अध्ययन गर्न जाने हो, पैसा कमाउन जाने चाहिँ होइन।
अध्ययन गर्नको लागि। हजुर हजुर। जे होस् त्यहाँको अध्ययनले पनि धेरै कुराहरू सिकाउँछ र त्यो सिकेपछि यहाँ अहिले बालकृष्ण जस्तै केही युवाहरू यसै गरी बाख्रा पालन, कसैले बङ्गुर पालन गर्नुभएको छ, कतिले भैँसी पालन गर्नुभएको छ, लगायतका विभिन्न व्यावसायिक कृषिलाई अवलम्बन गरेको हामीले देखिएको छ।
एकदम एकदम हजुर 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 हजुर
जे होस् यस्तै यहाँको जस्तै अनुभव र यहाँको जस्तै शिक्षाले आज अलिअलि युवाहरू आफ्नै ठाउँमा स्वरोजगारी बन्न थालेको हो कि भन्ने पनि अनुभूति हुन्छ होइन।
हजुर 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 हो हो हो
जे होस् अब भविष्य चाहिँ यस्तै बाख्रा पालनबाट लगायतका व्यवसायमा चाहिँ छ होइन।
हजुर छ हजुर। त्यही हो, सरकारी तौरबाट पनि केही सपोर्ट चाहिँ यथार्थ चाहिँ हुनु पऱ्यो कि हामी सरकारको
यसबाटै वातावरण बनाइदिनु पर्यो,
ढोका ढकढक्याउन जानुभन्दा सरकार हाम्रो चाहिँ व्यवसाय निरीक्षण गर्न आउने, यहाँ हेर्ने यथार्थ के छ, मेन चाहिँ त्यो भयो भने अति राम्रो हुन्थ्यो कि
काम गर्न थप उत्साह हुन्थ्यो।
सजिलो हुन्थ्यो कि सजिलो हुन्थ्यो। मान्छेले डकुमेन्ट त केही फर्म खुल्छ, केही आवेदन खुल्छ, मान्छेले चाहिँ राम्रो डकुमेन्ट बनाएर लिएर जान्छ। त्यो त वास्तविक किसानले त के को डकुमेन्ट गराउन जानेको हुन्छ र के को पढेको हुन्छ र के को लेखेको हुन्छ र उसले त जे गरेको छ यहीँ गरेको छ नि होइन।
हजुर हजुर
अब राम्रो डकुमेन्ट गराएर जसले चाहिँ प्रस्तुत गर्यो उसले चाहिँ पाउने होइन, साधारण किसानले त केही गर्न सक्दैन नि। त्यही भएर सरकारको निकाय, सरकारले केही चाहेको छ, केही गर्न खोजेको छ भने जसले फर्म दर्ता गरेको छ, जसले निवेदन गरेको छ, त्यसको आएर स्थलगत यथार्थ हेरेपछि होइन, को गर्न खोजेको, को गर्न खोजेको होइन, कसले कापीमा गरेको छ, कसले फिल्डमा गरेको छ, त्यो त यथार्थ देखिन्छ नि।
हजुर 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 हजुर
त्यो गर्यो भने यथार्थ किसानले चाहिँ केही राहत पाउँछ र गर्छ।
होइन। अब यो अनुगमनमा पनि त्यस्तै भाइबन्दी हुने, भाइचारा हुने, अनि त्यो भयो भने चाहिँ व्यवसाय अगाडि बढ्न सक्दैन।
सक्दैन, अवश्य पनि।
हजुर हजुर
जस्तै अहिले यति बाख्रा पाल्नको लागि अहिले हामी आफ्नै घरको सदस्यबाट गरिएको छ कि अरू कसैको सहयोग लिएको छ?
हजुर। अब मसँग अहिले 40-42वटा बाख्रा छ, साना ठुला माउ सबै गरेर। अनि मसँग थोरै भैँसी पनि छ, 4-5वटा भैँसीहरू पनि छ।
घरकै सदस्यबाट गरिएको छ?
घरमा एकजना चाहिँ मेरो हेल्पर दाई हुनुहुन्छ होइन, छिमेकीलाई मैले राखेको छु कामदारको रूपमा होइन।
हजुर
हामी परिवार 2जना छौँ, अनि एकजना दाई हुनुहुन्छ, हामी 3जनाले यो व्यवसाय सञ्चालन गरिरहेछौँ।
हजुर, तिनजनाले नै अहिले यसलाई अगाडि बढाइएको छ।
हजुर हजुर हजुर, अगाडि बढाइएको छ। हजुर।
यसलाई अरू थप केही गर्ने योजना छ कि छैन?
अब यो त विस्तार गर्ने योजना छ, यसलाई धेरै नै राम्रो गराउने छ होइन।
हजुर
यो त भर्खर यसो अँकुराएको छ मात्रै होइन, यसलाई धेरै गर्ने छ।
हजुर
तर सबैको साथ, सपोर्ट, सहयोग होइन, र मेरो पनि सहयोग भयो भने यो चाहिँ धेरै नै राम्रो गर्ने लक्ष्य छ। यो त भर्खर सुरुवात मात्रै हो।
हजुर हजुर, अवश्य पनि यहाँको जुन लक्ष्य छ त्यो लक्ष्यले एउटा गन्तव्य प्राप्त गरोस्, हामी पनि शुभकामना दिन्छौँ।
हजुर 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 हजुर।
अन्तमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब मान्छेलाई के भन्छु भने मान्छे कृषि व्यवसाय भनेको आज सुरु गरेर भोलि आम्दानी हुने कुरा चाहिँ होइन। होइन, यसमा कम्तीमा पनि तपाईँ कोही साथीहरू बाख्रा पालन गर्न खोज्नु भएको छ, बुझ्नु भएको छ भने 2 वर्ष 3 वर्ष यसबाट फाइदाको पैसाको चाहिँ आश नगरिकन तपाईँ पहिला काम गर्नुहोस्, त्यस पछाडि पैसाको कुरा गर्नुहोस् होइन।
हजुर हजुर
तुरुन्त यसबाट रिटर्न हुने आम्दानी चाहिँ काम चाहिँ होइन यो होइन। त्यो भयो भने अर्काको जागिरै खानुपर्छ, 30 दिनमा तलब बुझ्ने हो भने होइन।
हजुर,
होइन, यो चाहिँ अलि लामो समयपछि कमसेकम 8-10 वर्ष यो काम गर्ने, त्यस पछाडि बल्ल फाइदाको सोच राखेर काम गर्नुहोस्। यो चाहिँ हुन्छ, नहुने कुरा हुँदैन होइन। त्यही भन्न चाहन्छु हजुर।
हस्
धैर्य धारण गर्नु पर्यो, तुरुन्त चाहिँ रिजल्ट खोजेर चाहिँ हुँदैन। हजुर।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, प्रस्तुत थियो स्याङजाको चापाकोट नगरपालिका वडा नम्बर 2 धुर्कोट स्थित त्रिनेत्र बाख्रा पालन उद्योगका बालकृष्ण अर्यालसँगको प्रत्यक्ष कुराकानी। हामीले समृद्धिका कुरा गरिरहेका छौँ। समृद्धि त्यति बेला प्राप्त हुन्छ जति बेला हामी सबै यसै गरी व्यवसायी बनी आय आर्जन गर्न सक्छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया दिनुहोला। हामीलाई 063 440 069मा फोन गर्न सक्नुहुनेछ। यति बेलासम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ। हवस् त आगामी कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म लगायत जीबिकाका पाइला युनिट पनि बिदा चाहन्छौँ। नमस्ते, जय कृषि, जय उद्यमशीलता।